नमस्कार दर्शकवृन्द, मेरो नाम मणिधान राई, ठेगाना सङ्खुवासभा सिलिचोङ गाउँपालिका 3, पेसाले एक मोटिभेसनल स्पिकर एन्ड ट्रेनर। यहाँहरू समक्ष आज पनि एकदमै सन्देशमूलक कुराहरू लिएर उपस्थित भएको छु। यहाँहरू सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेको छु। हामी जीवनमा केही गर्न चाहन्छौँ है, त्यही भएको कारणले यस्तै सन्देशमूलक कुराहरू लिएर उपस्थित हुनेछु सधैँ नै। आज पनि त्यस्तै नै भिडियो लिएर उपस्थित भएको छु। आज भने एउटा स्टोरीबाट सुरु गर्न चाहे यहाँहरूलाई। स्टोरी रहेको छ के त, दुईटा टाउको भएको चराको, भनेपछि शरीर एउटै, हात खुट्टा एउटै, दुईटा टाउको। र यो चराको स्टोरी एकदम ध्यानपूर्वक सुन्नुहोला। यो दुईटा चरा होइन, दुईटा टाउको भएको चाहिँ एउटा चरा, तर ती अब खाने मुख त दुईटा होइन, तर जाने त एकै ठाउँ। त्यही भएको कारणले कस्तो भयो भन्दाखेरि सधैँ उनीहरू खाने होइन एकदमै राम्रो होइन गुँड बनाएर बसेको थियो ठुलो जङ्गलमा। र यस्तै जङ्गलमा देख्न सक्नुहुन्छ पछाडि, र जङ्गलमा बस्थे। र एक दिन के भयो भन्दाखेरि त्यो एउटा चराले जुन पाकेको फल भेटे र फल भेटेपछि खाए, आफ्नो खाँदै थिए र आफ्नो जुन अर्को जुन टाउकोले भने मलाई पनि देऊ न साथी बाँडेर खाउँ भन्दाखेरि के त त्यो चराले दिँदैन। किन भन्दाखेरि म दिँदिनँ, म आफूले भेटेको खानेकुरो हो, म तिमीलाई दिँदिनँ भनेर के त कसले भने त अर्को चराले, दायाँपट्टिको चराले चाहिँ भने, बायाँपट्टिको जुन टाउकोले चाहिँ मागेका थिए, दिएन। त्यसपछि नदिएपछि त्यो चराले के त खाए कपकप, मैले तिमीले भेटेको कुरा पनि त मागेको छुइनँ नि, किन तिमीलाई दिनु पर्यो नि भनेर यसरी के त दायाँपट्टिको टाउकोले बायाँपट्टिको टाउकोलाई भने। अनि त्यसपछि त्यो रिस एकदमै, त्यो जुन ईर्ष्या, जुन डाह, त्यो अलिकति होइन एउटा निकाल्नुपर्ने होइन, त्यस्तो केही रिक्सहरू थियो दायाँपट्टिको टाउकोसित बायाँपट्टिकोलाई। र अब मैले भेटेँ भने पनि उसलाई चाहिँ दिँदिनँ, अनि म जसरी भए पनि अब भेटेर अर्को केही न केही होइन फलहरू खोज्नु जाने हो भनेर गयो। उडेर गयो, भुर्र उडेर गएर एउटा फुल फुलिरहेको एकदमै राम्रो फल भएको ठाउँमा गए र त्यो फल टपक्कै टिपे, त्यहाँनिर पाकेको एउटा दाना, र त्यो पाकेको दाना टिपेपछि त्यो बायाँपट्टिको चराले खानै लाग्यो, मुखमा च्यापेर ल्याएको थियो। अनि त्यहाँका चराहरूले पनि देखिरहेको थियो कि अरू अरू चराहरूले पनि देखिरहेको थियो कि अरू अरू चराले के सल्लाह दिइरहेको थियो भने त्यो फल नखाऊ होइन, त्यो फल भनेको बिख हो, खानु हुँदैन भनेर सम्झाइरहेको थियो। तर उसले त दायाँपट्टिको जुन टाउकोसँग रिस्क लिनुपर्ने, जुन बदला लिनुपर्ने थियो, त्यही भएको कारणले चाहिँ उसले त्यो कुराहरू सोचेन, दिमागमा लिएन। त्यही भएको कारणले त्यो दायाँपट्टिको टाउकोले पनि भन्दै थियो कि हाम्रो शरीर त एउटै हो, तिमीले खायौ भने हामी दुवैजना मर्छौँ, त्यही भएको कारणले तिमीले नखाऊ, यो फलले हामी दुवैजनाको मृत्यु हुन्छ भन्दा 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 भन्दै के त बायाँपट्टिको टाउकोले नसुनिकन ती बिखवाला फल खाएर त्यही बेला के त त्यो रुखबाट मुनि झरेर उनीहरूको निधन भयो। स्टोरी यति हो। स्टोरीमा के कति हजुरहरूले बुझ्नुभयो, तर खास गरी हाम्रो फ्यामिली, हामी कुनै पनि सङ्घ संस्थामा, हामी कुनै पनि स्कुलमा स्टुडेन्ट, टिचर या अभिभावक या हाम्रो इम्प्लोइ, तपाईँको आफ्नो बिजनेस पार्टनर, हामीसँग समानता भइएन भने, एकाग्रता भइएन भने कुनै पनि कार्य या घर परिवार फ्यामिली होस् या श्रीमती श्रीमान होस्, कुनै पनि सम्बन्ध राम्रो हुँदैन। त्यही भएको कारणले यो स्टोरीको सन्देश यही रहेको छ। बाँकी पल हजुरहरूको शुभ रहोस्, यो कुरालाई ध्यान दिँदै रहनुहोला। धन्यवाद।